जनताको मुक्तिको खातिर सुरुवात गरेको आजको दिन 30औं वर्षको रूपमा हामी मनाउन गइराखेका छौँ। आज महान जनयुद्धको दिन। यस कार्यक्रमको अध्यक्ष, यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिराख्नुहुने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय सदस्य कमरेडहरू, बागमती प्रदेश पार्टी कमिटीका उपाध्यक्ष कमरेड, बागमती प्रदेश पार्टी कमिटीका सम्पूर्ण कमरेडहरू, यस आयोजक समिति वाइसेल नेपाल विद्यार्थी र खेलकुद समिति सम्पूर्ण उपस्थित सबै सबै कमरेडहरू, खेलाडी मित्रहरू, पूर्व जनमुक्ति सेना सबैमा क्रान्तिकारी अभिवादन। आजको दिन यस शुभकामना आदान प्रदान गर्ने दिन, आजको दिन विशेष दिन, हामी सबैलाई थाहा छ। महान जनयुद्ध दिवस मनाउँदै गर्दा महान योद्धाहरूले, हजारौं योद्धाहरूले रगत बगाएको दिन, सुरुवात भएको दिन हो यो। र उहाँ योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। र जनयुद्धको क्रममा बेपत्ता योद्धाहरू अहिलेसम्म सार्वजनिक भएको छैन, कहाँ हुनुहुन्छ थाहा छैन, राज्यले यसको जिम्मा लिएको छैन, राज्यले कहाँ छ त्यो पनि भनेको छैन, पीडादायी छ। खबरदार म यहाँबाट भन्न चाहन्छु, त्यो योद्धाहरू कहाँ छन् सार्वजनिक गर। र विभिन्न लडाइँको क्रममा मुक्तिको खातिर लडाइँको क्रममा विभिन्न योद्धाहरू अपाङ्ग हुनुहुन्छ, घाइते हुनुहुन्छ, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र यहाँ उपस्थित सबै कमरेडहरू, हामी सबैलाई थाहा छ, नेपालमा जति बेला निरङ्कुश शासन विरुद्ध लड्ने क्रान्ति होस् र पछिल्लो चरणमा हामीले संवैधानिक राजतन्त्र, जहाँ जसले यो देशमा जतिसुकै ठुलो कुरा गरे पनि संवैधानिक राजतन्त्रलाई स्वीकार गर्दै सही हो भन्नेहरू गणतन्त्रको अहिले ठुलो कुरा गरिराखेका छन्, हामीलाई थाहा छ। र हामीले जनयुद्ध सुरुवात गरेको आजको दिन नेपाली जनताको बीचमा मुक्तिको खातिर सुरुवात गरेको दिन, गाउँबाट सहर घेर्ने रणनीति अनुरूप माओवादीले सुरु गरेको आजको दिन हो, जनयुद्ध सुरु गरेको दिन हो। र 10 वर्ष युद्ध चल्दै गर्दा हामी सबैलाई थाहा छ, हामीलाई कसैले माया गरेर भनेको थिएन। जनयुद्ध सुरु गरेकै दिन अहिलेको जो सरकारमा भएको, जहाँ सरकार चलाइराखेको ती पार्टी हुन्, हामीलाई यो देशमा जनयुद्ध सुरु गरेको बेलामा हामीले सुरु गर्दै गर्दा हामीलाई पत्याएको थिएन। हामीलाई गुलेली चलाउन नजान्नेले बन्दुक चलाउँछु भन्दा के विश्वास भनेर खिसीटिउरी गर्ने दिन हो। अहिले यही सरकार सत्ताधारी र सरकार चलाइराखेको पार्टीको नेता नै हो। र त्यति मात्रै थिएन, पछिल्लो चरणमा जनयुद्ध बढ्दै बढ्दै गइसकेपछि, जनता जनयुद्धमा सहभागी भइसकेपछि, जनयुद्धलाई सबै जनताले स्वीकार गर्दै अगाडि बढिसकेपछि, एकपछि अर्को युद्ध चर्किँदै गइसकेपछि यही नेतृत्व अहिलेकै नेतृत्व हो। हामीलाई पैसा र टाउको साट्नुपर्छ भनेर हामीलाई सङ्कटकाल घोषणा गर्दै जनतालाई सिधै गोली हान्दै अनि नेताको टाउको पैसासँग साट्ने तपाईँको सार्वजनिक त्यस्तो किसिमको कानुन अथवा चाहिँ त्यस्तो किसिमको जनतालाई आतङ्कित पार्ने, तर जनताले मानेनन्, जनता कहिले झुकेनन् र हामी निर्धक्कसँग लडिरह्यौँ र नेपालमा जनयुद्ध जिन्दाबाद र अनि सर्वहारा जनतालाई मुक्ति दिलाउँछौँ र मुक्ति या मृत्युको सपना बोकेर अगाडि बढ्यौँ र नेपालमा जनयुद्ध, सशस्त्र जनआन्दोलनबाट अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा हामी छौँ र यो जनयुद्धले स्थापना गरेको, जनयुद्धले जन्माएको व्यवस्था हो। हामी निर्धक्कसँग भन्न सक्छौँ, हामी छाती फुलाएर भन्न सक्छौँ, शिर ठाडो पारेर भन्न सक्छौँ र हामी गर्व गर्न सक्छौँ। र अहिले हामी सबैलाई थाहा छ र यो देशमा पिछडिएको वर्ग, पिछडिएको जनता र बोल्न नपाउनेहरूले बोल्न पाउने र हामीले अपाङ्गताको, दलितहरूको, मधेसको, आदिवासी जनजातिको सबैको हामीले केही केही अधिकारको अनुभूति गर्न पाएका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै यो महान जनयुद्धले जन्माएको यो इतिहास हो। यसलाई हामीले रक्षा गरौँ र यसलाई पूर्णता अझै भएको छैन, हामीलाई थाहा छ। यसलाई पूर्णता दिनको लागि हामीले स्वरूप फेरेको हुन सक्छ। आज हामी दिवसको दिन हामी एक जमघा भेट भएका छौँ, यहाँबाट भन्न सक्छौँ अब हामी एक भएर अझै बाँकी अधिकारको निम्ति अगाडि बढौँ र खबरदारी गरौँ। जनयुद्धलाई रक्षा गर्दै बाँकी अधिकारलाई पुरा गर्नको निम्ति एकजुट भएर अगाडि बढौँ। युवाहरू, हामी सबैजना यो देशमा प्राप्त अधिकारलाई रक्षा गरौँ, बाँकी अधिकार प्राप्त गर्नको निम्ति हामी एकजुट भएर अगाडि बढौँ। म यस मञ्चबाट यही अनुरोध गर्दै यो मञ्चबाट म अर्को कुरा के भन्न चाहन्छु भने जनयुद्धलाई जसरी उल्टा पाल्टा गरेर यो जनयुद्धलाई अर्कै भाष्य दिन कोसिस गरिराखेको छ, हामी भन्छौँ, हामीलाई थाहा छ। हाम्रै जिल्लाको महान शहीद कमरेड रुद्र पाखरिनले भन्नुभएको, जहाँ जब तत्कालीन शाही नेपाली सेनाले उहाँलाई कब्जा गरिसकेपछि र उहाँलाई गोली हानेर मार्ने बेलामा अन्तिममा उहाँले बोल्नु भएको वाक्य हामीलाई थाहा छ, तिमीले जित्दा तिमीले हान्छ, हामीले जित्दा हामी हान्छौँ, जनयुद्ध जिन्दाबाद भनेर उहाँको मृत्यु भएको दिन हो। र आजको दिन म के भन्न चाहन्छु भने हामीलाई थाहा छ, यही सहरमा अहिले विद्यार्थी सहभागी हुनुहुन्छ, विद्यार्थी पनि आयोजक हुनुहुन्छ र प्रीत कुमार मोक्तान तत्कालीन जति बेला यो स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँलाई यही सहरबाट टाउको काटेर अहिले पनि टाउको कहाँ छ थाहा छैन, उहाँको शरीर मात्रै हामीले 15 दिनपछि भेटायौँ र उहाँ असाध्यै जुझारु, क्रियाशील र यो देशको परिवर्तनको लागि सक्रियपूर्वक लाग्ने योद्धा हो। उहाँको हातमा केही पनि थिएन र बन्दुक बोकेको योद्धा पनि थिएन, तर माओवादीको नाममा सशक्त योद्धालाई टाउको एकातिर शरीर एकातिर बनाएको यो सहर हो। त्यो दिन हामीले बिर्सेको छैन। र म भन्न चाहन्छु, अहिले पनि शहीद परिवारको सम्मान हामीले सक्दो गरेका छौँ, तर त्यो योद्धाहरूले बगाएको रगत अहिले पनि हामीलाई थाहा छ, ताजै छ र यो देशमा रगत त्यसै बगाएको छैन। यो देशको उत्पीडित वर्गको निम्ति, उत्पीडित जनताको निम्ति र अधिकार प्राप्तको लागि बगाएको योद्धा, बगाएको रगत हो। त्यो रगतलाई खेर जान दिँदैनौँ र दिनु हुँदैन। र अहिले त्यो जसले तोडमोड गरिराखेको छ, म भन्न चाहन्छु, अहिले आफूले जितेको महसुस गरिराखेको छ, तर जितेको छैन। खबरदार, सत्यको जित फेरि पनि हुन्छ र यो प्रतिबद्धता सहित यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।